ब्रह्मालाई, विष्णुलाई भोले बाबाले मन्त्र दीक्षा दिनुभयो, पञ्चाक्षरी मन्त्र। त्यसपछि चढाउने त्यसको बदलामा गुरु दक्षिणा दिनको लागि केही पनि प्राप्त भएन, स्वयं आफैलाई समर्पित गरिदिनु भयो। त एउटा नियम बनाउनु भएछ भगवान श्री विष्णुले, मैले अब प्रत्येक दिन 108वटा कमल पुष्प चढाउँछु भन्ने एउटा नियम बनाउनु भएछ। भोले बाबाले आज यति महत्त्वपूर्ण मन्त्र हामीलाई दिनुभयो भने मैले अब भोले बाबाको पूजन गर्छु, नित्यप्रति सेवा गर्छु, नित्यप्रति पूजन गर्छु, त्यो पनि 108वटा कमल पुष्प अर्पण गर्छु मैले प्रत्येक दिन, जहाँबाट जसरी पनि ल्याएर पनि हुन्छ, प्रत्येक दिन मैले 108वटा कमल पुष्प चढाएर भोले बाबाको पूजा गर्छु भन्ने यस्तो सङ्कल्प गर्नुभएछ। कसले त्यस्तो सङ्कल्प गर्नुभयो? विष्णु भगवानले। एक दिन भोले बाबाले परीक्षा लिन थाल्नुभयो के, हैन, के छ त, यिनले 108वटा कमल पुष्प अर्पण गर्छु भन्ने सङ्कल्प त गरेका छन्, पुष्प प्राप्त भएन भने चाहिँ के गर्दा रहेछन्? एक दिन बिहान बिहान उठेर कमल पुष्पहरू खोज्न थाल्नुभयो। जसरी गने पनि एउटा पुष्प कम हुन्छ। अनेक ठाउँमा खोज्दै जाँदाखेरि 107वटा त भयो, 8वटा पुग्दैन। सङ्कल्प थियो 108वटा पुष्प चढाउने, अर्को पुष्प पूजा गर्दा गर्दै कमी भयो। अब प्रत्येक नाम भोले बाबाका शतनाम पढेर, हैन, अष्टोत्तर शतनाम पढेर एक एक कमल पुष्प यसरी चढाउने गरेको, ओम शिवाय नमः, ओम पिनाकिने नमः, ओम भाललोचनाय, प्रत्येक नाम अलग अलग नाम उच्चारण गर्दै गर्दै चढाउने गरेको। अब त एउटा नाम बाँकी छ, फुल सकिसक्यो कमलको पुष्प। अब के गर्ने, कसो गर्ने? आफूले लिएको नियम व्रत भङ्ग हुन दिन हुँदैन। के गरौँ के गरौँ भयो। अनि सम्झिनु भएछ, मलाई सबैले कमल नयन भन्छन्। कमल नयन भनेको के हो? कमलका पंखुडी जस्तै नेत्र भएका, कमल जस्तै नेत्र आँखा भएका, मलाई सबैले कमल नयन भन्छन्, मेरो नेत्र कमलकै पंखुडी जस्तो छ अरे। आज म एउटा नेत्र नै निकालेर भए पनि आफ्नो व्रत पुरा गर्छु भनेर आफ्नो एउटा नेत्र नै निकालेर भोले बाबाको चरणमा अर्पण गरिदिनु भयो। भोले बाबा गदगद हुनुभयो। आहा विष्णु, हजुरको यो भक्तिलाई देखेर म प्रसन्न भएको छु, मैले हजुरलाई वरदान दिन्छु, मेरै बराबर प्रतिष्ठा सम्मान यो संसारमा अब हजुरको पनि रहनेछ। जसरी मेरो सम्मान छ, जुन मेरो प्रतिष्ठा छ, हरि र हरलाई संसारका हरेक व्यक्तिले बराबर मानुन्, हजुर मेरै बराबरमा पुग्नु भएको छ, मैले त्यो हजुरलाई वरदान दिन्छु भनेर अति सुन्दर सुन्दर कृपा गर्नुभयो भक्तवत्सल भगवानको। कथम लिङ्गम प्रतिष्ठाप्यम कथम वा तस्य लक्षणम कथम वा तत्समभ्यर्च्यम देशे काले च केनहि। यहाँ शौनक आदि ऋषि मुनिहरूले सुत नाम गरेका गुरुसँग प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, शिवलिङ्गको स्थापना कसरी गर्नुपर्दछ? के को शिवलिङ्ग बनाएर पूजा गर्यो भने धेरै पुण्य मिल्छ? घर गृहस्थीहरूले आफूले नित्य पूजा गर्ने शिवलिङ्ग कत्रो बनाउनु पर्छ? बडा सुन्दर, हामी सबैलाई अति चाहिने कुराहरू छन् के यहाँ, हैन? जसले आफ्नो घरमा शान्ति होस्, सुख होस् भन्ने चाहन्छ भने त्यो व्यक्तिले कत्रो कतिसम्म प्रमाणको शिवलिङ्ग बनाउन सकिन्छ, के को शिवलिङ्ग बनाउँदा राम्रो हुन्छ, कस्तो ठाउँमा स्थापना गर्दाखेरि राम्रो हुन्छ, यो सबै कुरा बताइदिनुहोस् भनेर अति सुन्दर तरिकाले प्रश्न गर्नुभएको छ भक्तवत्सल भगवानको। चरे विशिष्यते सूक्ष्मं स्थावरे स्थूलमेव हि सलक्षणं सपीठं च स्थापय शिवनिर्मितम्। दुई प्रकारको प्रतिष्ठा हुन्छ हेर्नुस्, लिङ्गको अथवा मूर्तिहरूको। एउटा त हुन्छ चल प्रतिष्ठा, अर्को हुन्छ अचल प्रतिष्ठा। प्राण प्रतिष्ठा गर्ने बेलामै दुई विधिले प्राण प्रतिष्ठा गरिएको हुन्छ। एउटा चल प्रतिष्ठा हुन्छ। चल प्रतिष्ठा भएको मूर्तिलाई आवश्यकता पर्दा यताउता सार्न लान पनि सकिन्छ। तर अचल प्रतिष्ठा भएपछि एक ठाउँमा जहाँ हामीले प्राण प्रतिष्ठा गरेर राख्छौँ त्यसपछि त्यो मूर्तिलाई यताउता कतै पनि सार्न मिल्दैन, लान मिल्दैन।
घरमा हामीले प्रायः हामी सामान्य घर गृहस्थीहरूले घरमा यदि प्राण प्रतिष्ठा गर्नु पर्यो भने चल प्रतिष्ठा गरेको राम्रो। के थाहा बसाइँ सरेर कहीँ जानु पर्ला, फेरि कतै छोराहरूले आमै विदेशतिर उता भिसा लाग्यो अब उतै जानु पर्यो भन्लान् कोही बेलामा, अथवा ओ बजारतिरै सरेर बस्न मन लाग्ला, के होला कसो होला पछिको समयसम्म के। त्यही भएर घरमा नियमित सेवा गर्नको लागि प्राण प्रतिष्ठा गर्दाखेरि चल प्रतिष्ठा गरेको राम्रो। तर यसरी सामाजिक रूपमा गरिने प्रतिष्ठा चाहिँ अचल प्राण प्रतिष्ठा गरेको राम्रो हुन्छ। एक ठाउँमा स्थापित भएपछि फेरि यत्रत्र यताउता कहीँ पनि लिएर जानै नपरोस्। अब के को शिवलिङ्ग बनाउने विधि छ त भन्दाखेरि प्रथमं मृक्षिलादिभ्यो लिङ्गं लोहादिभिः कृतं येन लिङ्गं तेन पीठं स्थावरेहि विशिष्यते। सबैभन्दा पहिलो एक नम्बरमा त माटोको शिवलिङ्ग अति उत्तम मान्छ शास्त्रले, पार्थिव शिवलिङ्ग है। सेवा गर्नको लागि, पूजा गर्नको लागि सबैभन्दा पहिला माटोको शिवलिङ्ग, त्यसपछि पत्थरको शिवलिङ्ग पनि बनाउन सकिन्छ, फलामको शिवलिङ्ग पनि निर्माण गर्न सकिन्छ, द्रव्य रत्नहरू, पञ्चरत्न आदि आदि, स्फटिक आदिको शिवलिङ्ग पनि बनाउन सकिन्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ अरे भने हामीले जे चिजको शिवलिङ्ग बनाएका हुन्छौँ, शिवलिङ्गलाई स्थापना गर्ने पीठ पनि, तल जो स्थापना गर्ने पीठ हो, पीठ पनि त्यही धातुको, त्यही चिजको बनाउनु पर्छ है भनेर संकेत गर्नुभयो। यदि हामीले व्यक्तिगत घरमा नित्य सेवाको लागि शिवलिङ्ग निर्माण गराउँदैछौँ भने कर्ताको, पूजा गर्ने व्यक्तिको, जो विशेष अथवा त्यो घरको मूल व्यक्तिको, अभिभावकको 12 अङ्गुल बराबरको परिणाम भएको शिवलिङ्ग निर्माणसम्म गर्न मिल्छ। त्योभन्दा ठुलो शिवलिङ्ग नराख्नु अरे घरभित्र पूजा गर्नको लागि है। तर यसरी सार्वजनिक स्थानमा गर्दा त विशाल विशाल लिङ्गहरू पनि निर्माण गर्न सक्छौँ, तर घरभित्र हामीले सेवा गर्नु छ, नित्य पूजाको लागि हो, आफ्नो व्यक्तिगत घरभित्रको सेवा हो भने आफ्नै अङ्गुलले नापेर तल पीठदेखि माथि शिवलिङ्गसम्म कति होस्, 12 अङ्गुल होस्, त्योभन्दा ठुलो सकेसम्म नहोस्। त्यो प्रमाण विशेष यहाँ बताउनु भएको छ। स्थायी रूपले शिवलिङ्गको हामीले स्थापना गर्दैछौँ भने, कहीँ सुन्दर मन्दिर निर्माण गर्यौँ, स्थापना गर्दैछौँ भने पीठिकामा, तल पीठमा भूषिते नवरत्नैः दिग्द्वारे च प्रधानके नीलं रक्तं च वैडूर्य श्यामा मारकतं तथा। शिवलिङ्गको पीठमा अनेकौं रत्नहरू राखिदिनु अरे। पहिला जहाँ शिवलिङ्ग निर्माण गर्ने हो त्यहाँ सुन, चाँदी, पितल, तामा, मणि, माणिक्य, नीलम जे जे हुन सक्छ अनेकौं प्रकारका रत्नहरू थोरै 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 भए पनि त्यहाँ तल पीठमा जगमा राख्नु अनि बल्ल त्यहाँ शिवलिङ्ग निर्माण गर्नु अझै सुन्दर मानिएको छ। यहाँ अझै गजबको प्रसङ्ग त के बताउनुहुन्छ भने, हे शौनकादि ऋषि हो, केवल मन्दिरमा स्थापना गरेको शिवलिङ्गको सेवा मात्रै भोले बाबाको सेवा होइन, यति मात्रै मान्नु पर्दैन। वेरम गुरुभ्यो गृह्णीयात साधुभिः पूजितं तु वाम एवं लिङ्गे च वेरे च पूजा शिव पद प्रदाह। केवल मूर्तिको पूजा मात्रै शिव पूजा होइन, केवल मन्दिरमा गएर पूजा गर्नु मात्रै शिव पूजा होइन। शिव यो सारा संसार नै शिवमय छ, यो पृथ्वी नै शिवमय छ। एक रूपले भनौँ भने भोले बाबाको विराट स्वरूप यो पृथ्वी नै हुन्। त्यही भएर यहाँ भएका स्थावर र जङ्गमको भेदले अरू दुई प्रकारका शिवका स्वरूप मानिन्छन्। यो पृथ्वीमा रहेका एक एक वृक्षहरू, लता पताहरू जङ्गमम लिङ्गमित्याहो कृमि कीटादिकम तथा स्थावरस्य च शुश्रूषा जङ्गमस्य च तर्पणम। जति पनि जो जङ्गम भेदले लिङ्ग पनि दुई प्रकार, स्थावर र जङ्गमको भेदले दुई प्रकारका लिङ्गहरू बुझिने गर्दछ। वृक्ष लता आदिलाई स्थावर लिङ्ग भनेर भनिन्छ अरे, हैन? हामीले कहीँ खाली जमिन छ त्यहाँ गएर एउटा वृक्ष लगाइदियो, त्यो पनि शिवलिङ्ग स्थापना गरे बराबर पुण्य मिल्छ अरे। कहीँ कसैले वृक्ष लगाएको छ, त्यो वृक्ष सुक्न लागेको छ, त्यहाँ गएर मल र जल राखिदियौँ, त्यो पनि शिव भोले बाबाकै सेवा गरेको, त्यहाँ पनि पुण्य मिल्छ अरे।
कहीँ तुलसीको वृक्ष लगाइदिनु, कहीँ बेलपत्र सारिदिनु, कहीँ अनेक जहाँ आवश्यकता जे छ त्यही अनुसारले वृक्ष लतापताहरू यदि हामीले रोपिदियौँ, कसैले रोपेको छ त्यसलाई जलमल गरिदियौँ भने पनि त्यो पनि शिवकै सेवा गरे जस्तै हामीलाई फल प्राप्त हुन्छ। यो त भयो स्थावर लिङ्ग। त्यसपछि किरा कमिला आदिलाई जो जङ्गम लिङ्ग भनिन्छ, कोही भोका छन्, कमिलाहरू भोकै दौडिरहेका छन्, तिनीहरूलाई थोरै केही खाने पिठो राखिदिनु, थोरै चिनी राखिदिनु, केही खानेकुरा दिनु। माछाहरू तडपिरहेका छन् यताउता गएर केही खानेकुरा दिनु। कोही भोको प्यासो व्यक्ति दौडिरहेको छ यत्रतत्र, उनीहरूलाई केही भोजनको व्यवस्था गरिदिनु, उनीहरूलाई आवश्यकताको पूर्ति गरिदिनु, त्यो पनि शिवकै सेवा समान मानिन्छ अरे त्यसलाई। यस्तो सेवालाई जङ्गम सेवा भनेर जान्नुपर्दछ। स्थावर र जङ्गमको भेदले यी दुई प्रकारका सेवा हुन्छन्। दीन दुखीको सेवा गर्दा पनि भोले बाबा नै प्रसन्न हुन्छ अरे, वृद्ध वृद्धाको सेवा गर्दा पनि भोले बाबा नै प्रसन्न हुनुहुन्छ अरे, अतिथिहरू भनेका पनि भोले बाबाकै स्वरूप हुन्छन् अरे, त्यति बेला पनि भोले बाबा नै प्रसन्न हुनुहुन्छ। केवल मेरो मन्दिरमा मात्रै धाएर मात्रै पनि हुँदैन है भक्त हो। मन्दिरको सेवाको छुट्टै महत्त्व छ, स्थावर जङ्गम सेवाको अलगै महत्त्व छ। स्थावर जङ्गम वृक्ष लता पताको संरक्षण पनि गर्दै जानु, अन्य प्राणी जीवहरूको रक्षा पनि गर्दै जानु। विवेकशील बनाएर पठाएको मानव देह भनेको सबैको संरक्षण गर्ने दायित्व र भूमिका मानवहरूमा आउने गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब नित्यप्रति शिव सेवा गर्ने इच्छा चाहिँ छ हैन, अभिषेक गर्ने इच्छा छ, प्रत्येक दिन वर्षौं वर्षसम्म भोले बाबाको सेवा होस् भन्ने मनमा छ, तर आफूले गर्ने सम्भव छैन। आफ्नो जागिर छ, नोकरी छ, त्यसरी समय दिनै पाइँदैन, भ्याइँदैन, अनुकूल मिल्दैन, अथवा आफ्नो घरमा स्थापना गर्ने ठाउँ छैन भने जस्तो त्यस्तो अवस्था छ भने के गर्न सकिन्छ अरे भने सर्वत्र फलदाता हि प्रयासानुगुणं शिवः अथवा लिङ्गदानं च लिङ्गमौल्यमथापि वा। यदि त्यसरी घरमै स्थापना गरेर प्रत्येक दिन सेवा गर्ने आफूलाई अनुकूल छैन, आफ्नो स्थानको व्यवस्था छैन, हरेक चिजले त्यो परिस्थिति मिलेको छैन भनेदेखि त्यो शिवलिङ्गलाई जे जति रकम पर्छ र त्यसपछि पछिसम्मको लागि पनि सेवा चलिरहोस् भनेर त्यो सेवा र पूजाको लागि पनि केही आफ्नो परिश्रम र मेहनतको कमाई हामीले कहीँ सार्वजनिक ठाउँमा दान गरेर त्यहाँ नित्यप्रति हाम्रो नामबाट सेवा चलोस् है भनेर जीवनमा एक पटक पनि शिवलिङ्गको दान गर्ने अवसर मिल्छ भने पनि उसलाई जीवनभरि घरमै भोले बाबाको मन्दिर बनाएर सेवा र पूजा गरेको फल प्राप्त हुन्छ अरे। यसरी जब शिवलिङ्गको स्थापना गर्नु अत्यन्तै नियम र निष्ठापूर्वक षोडशोपचारको विधिद्वारा पूजन गर्नुपर्दछ। 16वटा चिज के के हो त चढाउनु पर्ने? जानेदेखि त मन्त्र उच्चारण गरेर चढाउनु अरे हैन। यदि त्यो केही पनि जानिँदैन भने सामान तयारी गर्नु। एक नम्बरमा भोले बाबाको अगाडि गएर बस्नु। सजिलो पूजा विधि सिकाउँछु आज मैले, जो शिवपुराणमा बताइएको छ, ध्यान दिनु होला, अति सजिलो, हामी सबैले घर गएर गर्न मिल्ने गरी। सबै देवी देवतालाई काम लाग्छ, केवल भोले बाबाको लागि मात्रै होइन यो विधि है। एक नम्बरमा अरू केही गर्नु पर्दैन, मन्त्र जान्नुहुन्न भन्ने पनि केही हुँदैन। भगवानको अगाडि गएर टपक्क बस्नु, यसो आफूमा जल सेचन गर्नु, म पवित्र बन्न सकौँ के हैन। यदि मनद्वारा, वचनद्वारा, शरीरद्वारा केही अपवित्र यदि भएको छ जान अन्जानमा भए पनि मेरो शरीर भगवानको सेवा गर्नको लागि लायक बनोस् भनेर यसो शुद्ध जल आफूमा सेचन गर्नु। 3 पटकसम्म जल आचमन गर्नु, भगवानकै नाम सम्झेर आचमन गर्दा भइहाल्छ। भोले बाबाको नाम सम्झे हुन्छ, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भने पनि हुन्छ। कुनै न कुनै भगवानको नाम उच्चारण गरेर 3 पटकसम्म जल आचमन गर्नु। त्यसपछि हात धुनु अनि सम्झिनु जुन देवताको अगाडि बसेका छौँ, जस्तै यहाँ भोले बाबाकै प्रसङ्ग आउँदैछ, भोले बाबालाई स्मरण गर्नु। एक नम्बरमा आवाहन गर्नु हैन। अब त्यहाँ आवाहन भइसकेको ठाउँ छ भने आवाहन गर्ने जरुरत पनि भएन। नयाँ ठाउँमा पूजा गर्दाखेरि विशेष आवाहन गर्नुपर्छ। जहाँ आवाहन भइसक्नु भएको छ भने दोस्रो नम्बरमा आसन राखिदिनु।
छ भने रत्नहरूको आसन राखिदिनु, छैन भने एउटा पुष्प राखिदिनु, बेलपत्र चढाइदिनु, बाबा हजुरको लागि मैले आसन चढाएँ है भन्ने सम्झिनु मनै मनले। फुलको आसन पनि राख्न सकिन्छ, कुशको आसन पनि राख्न सकिन्छ, बेलपत्रको आसन पनि दिन सकिन्छ। दोस्रो नम्बरमा आसन चढाउनु, त्यसपछि पाद्य जल चढाउनु। हे भोले बाबा हजुरको मैले पाउ धोइदिन्छु है भनेर पाद्य जल दुबो कपूर आदि मिसाएको जल चढाइदिनु, हैन, छुट्टै कटौरीमा बनाइएको हुन्छ। त्यसपछि फेरि हे भोले बाबा अब चाहिँ हजुरको हात धोइदिन्छु है भनेर अर्घ्य जल अर्घ चढाइदिनु थोरै। त्यसपछि हे भोले बाबा हजुरलाई मैले आचमनीय जल चढाइदिन्छु, अब कुल्ला गरिदिँदैछु भनेर फेरि अर्को तुलसी पत्ता बेलपत्र केही राखेको त्यो जल फेरि चढाइदिनु। आचमनीले थोरै जल चढाइदिनु छेउमा, अब आचमनी भयो हैन। त्यसपछि फेरि भोले बाबालाई स्नान सबै शरीरको स्नान गराइदिन्छु भनेर स्नानीय जल चढाउनु। त्यसपछि वस्त्र छ भने वस्त्र नै चढाउनु, होइन भने थोरै धागोको टुक्रा चढाउनु। त्यो पनि भएन भने वस्त्रको लागि बाबा मैले पुष्प चढाएँ भनेर फेरि अर्को फुल चढाइदिनु। कति सजिलो, कति आनन्द। भक्तवत्सल भगवानको। छ भने सुन्दर चन्दन चढाइदिनु, छैन भने फेरि हजुरलाई मैले चन्दन चढाएँ भनेर फेरि पुष्प चढाइदिनु, अनि सुन्दर फुलहरूले सजाइदिनु, धूप गरिदिनु, दीप जलाइदिनु, नैवेद्य अर्पण गरिदिनु, पान सुपारी चढाइदिनु, सँगसँगै निराजन आरती गरिदिनु, नमस्कार गर्नु, विसर्जन गर्नु। यो सजिलो सेवा यो क्रमैसँग मन्त्र नजाने पनि यी सेवा हामी सबैले गर्नुपर्दछ, जसलाई षोडशोपचारको विधि भनेर भनिने गर्दछ। सँगसँगै गुणेन नवनीतेन भस्मनान्यैर्थ यथारुचिः लिङ्गम यत्नेन कृत्वान्ते यजेत तदनुसारतः। अरू यहाँ माटोको पनि शिवलिङ्ग बनाउन सकिन्छ, पिठोको पनि शिवलिङ्ग बनाउन सकिन्छ, गाईको गोबरको पनि शिवको स्वरूप बनाएर पूजा गर्न सकिन्छ, फुलको शिव स्वरूप बनाएर पूजा गर्न सकिन्छ, यस्तै प्रकारले फलको शिव स्वरूप बनाएर पूजा गर्न सकिन्छ, हैन। अब मूर्ति पनि भएन, केही सम्भव भएन, एउटा फललाई नै राखेर एउटा शिवको स्वरूप मानेर त्यहीँ पनि पूजा, नरिवल राखेर शिवको स्वरूप मानेर पनि पूजा गर्न सकिन्छ अरे। सक्करको शिव स्वरूप बनाएर पूजा गर्न सकिन्छ, खरानीको लिङ्ग बनाएर पनि पूजा गर्न सकिन्छ। जे जस्तो आफ्नो अनुकूल हुन्छ सोही अनुसारले शिव पूजाको यहाँ विधि र विधान बताउनु भएको छ। हरेक चिज चढाउँदाखेरि अरू केही आएन भने नमः शिवाय, नमः शिवाय, नमः शिवाय यही मन्त्र भनिरह्यो भने सब वेद पढेको, वेदका मन्त्र उच्चारण गरेर अर्पण गरेको चढाएको फल हामीलाई प्राप्त हुन्छ अरे। किन? सबैभन्दा पहिला प्रणव ओम प्रकट भएको हो। अ उ म अनि बिन्दु र नाद, पाँचवटा चिज भए। त्यसैबाट पाँचवटा अक्षर नम शिवाय प्रकट भयो, त्यसैबाट गायत्री मन्त्र प्रकट भयो, गायत्री मन्त्रबाट वेद प्रकट भएको हो। त्यही भएर नम शिवाय उच्चारण गरेर यदि शिव पूजा गर्छौँ भने वेदका मन्त्र उच्चारण गरेर शिव पूजा गर्दाखेरि जो फल प्राप्त हुन्छ त्यही फल हामीलाई प्राप्त हुने गर्दछ। भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको। र यहाँ शिव क्षेत्रहरूको विषयमा अति सुन्दर दिव्य दिव्य चर्चाहरू यहाँ गर्नुभएको छ। स्वयं आफै प्रकट भएको शिवलिङ्गलाई स्वयम्भू भनेर भनिने गर्दछ। दैवलिङ्गे तथा गेयं सहस्रारस्त्रिमानतः धनुष्प्राम प्रमाण साहस्रं पुण्यं क्षेत्रे स्वयम्भुभिः। एउटा स्वयम्भूलिङ्ग हुन्छ, एउटा हामीले प्रतिष्ठित गरेको शिवलिङ्ग। जस्तै यहाँ हामीले यो गाउँमा एउटा शिवक्षेत्र यसलाई बनाउनु पर्छ, तीर्थमय ठाउँ बनाउनु पर्छ भनेर हामीले भोले बाबालाई आवाहन गरेर यहाँ प्रतिष्ठित गर्यौँ। कहीँ कहीँ कोही मानवले कसैले पनि स्थापना नगरेर स्वयं आफै प्रकट भएका शिवलिङ्गहरू पनि हुनुहुन्छ। जस्तै पशुपतिनाथ कोही व्यक्तिले प्रतिष्ठा गरेको होइन, स्वयं आफै प्रकट हुनुभएको होइन। ज्योतिर्लिङ्गहरू स्वयं आफै प्रकट हुनुभएको छ। त्यस्ता कई लिङ्गहरू हामीले देख्छौँ जसलाई स्वयम्भूलिङ्ग भनेर भनिने गर्दछ। द्वाहं दशाहं मास्यं वा सपिण्डीकरणं तु वा आब्दिकं वा शिवक्षेत्रे क्षेत्रे पिण्डमथापि वा।
शिव क्षेत्रमा गएर जहाँ शिव मन्दिर छ, जहाँ नित्यप्रति शिवजीको सेवा हुन्छ, पूजा हुन्छ, त्यो शिवलिङ्ग अथवा शिव मन्दिरको प्राङ्गणमा शिव क्षेत्रमा गएर आफ्ना पितृहरूलाई सम्झेर श्राद्ध गर्छौँ भने, तर्पण गर्छौँ भने, स्मरण गर्छौँ भने ती पितृहरूले पनि शिवलोकलाई प्राप्त गर्दछन्, अत्यन्तै प्रसन्न हुन्छन् अरे हामीसँग पितृहरू। शिव क्षेत्रको वरिपरि यदि त्यहाँ धारा छन्, कुनै कुवा छ, कुनै नदी छ भने त्यहाँको जल उठाएर पितृहरूलाई तर्पण दियौँ भने पितृहरू अझै प्रसन्न हुने गर्नुहुन्छ। हरिहर भगवानको। यहाँ सरस्वती नदीको विशेष सुन्दर यहाँ चर्चा गर्नुभएको छ। गङ्गा नदीको विषयमा दिव्य चर्चा छ। स्वर्णभद्रा नदीको अति सुन्दर चर्चा गर्नुभएको छ। नर्मदा नदीको अति दिव्य चर्चा गर्नुभएको छ। तमसा नदीको अति दिव्य चर्चा छ। यहाँ रेवा नदीको अति सुन्दर चर्चा गर्नुभएको छ। गोदावरी नदीको चर्चा छ। सँगसँगै कृष्णा गण्डकीको त झन् कति हो कति धेरै यहाँ शास्त्रले वर्णन गरेको छ। कृष्णा गण्डकी जानुभएको छ नि हजुरहरू? एकातर्फबाट साक्षात् भोले बाबाकै स्वरूप मानिने भोले बाबाको त्रिशूल प्रहारबाट प्रकट भएको त्रिशूली गङ्गा, जब भोले बाबाले समुद्र मन्थन गर्ने बेलामा हलाहल नाम गरेको विष प्रकट भयो। विष पान गर्नुभयो, लगेर कण्ठमा स्थापित गर्नुभयो, त्यसले जलाउन थाल्यो। नीलकण्ठ कण्ठ निलै भयो जलेर अत्यन्तै छटपटी हुन थाल्यो। के गरौँ कसो गरौँ, विषले जलाइरहेको छ, त्रिलोकको रक्षाको लागि मैले विष पान त गरेँ, अब कसरी शीतलता प्राप्त हुन्छ। यताउता भौतारिँदै जानुभयो पहाडको टाकुरातिर, अनि जलन भएको छ, के गरौँ के गरौँ भयो। हातमा त्रिशूल थियो, पहाडमा यसरी प्रहार गर्नुभयो। त्रिशूलका ती तीनवटा शूलहरू त्यहाँ गडे। जब त्रिशूल बाहिर निकाल्नुभयो त्यहाँ जलका तीनवटा धाराहरू बग्न थाले। तुरुन्तै त्यहाँ पोखरी कुण्ड बनाउनु भयो अनि त्यहीँ स्नान गर्न थाल्नुभयो शीतलता होस् भनेर, जसलाई के भनिन थालियो, गोसाई कुण्ड। अनि त्यहीँबाट बग्दै त्यो त्रिशूल प्रहार गरेर प्रकट भएको नदी, त्यहीँबाट बग्दै आएको नदीलाई त्रिशूली भनिएको, जो साक्षात् भोले बाबाकै स्वरूप मानिन्छ। त्यही भएर एकतिरबाट हरको स्वरूपमा त्रिशूली आउनुभयो, अर्कोतिरबाट साक्षात् भगवानको गण्डस्थलबाट गालाबाट पसिनाको रूपमा प्रकट भएर अति दिव्य शालग्रामलाई प्रकट गर्नेवाली, विश्वलाई पावन बनाउनेवाली जो कृष्णा गण्डकी साक्षात् भगवानकै हरिको स्वरूप मानिन्छ। बग्दै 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 आएर देवघाटमा आएर हरसँग मिल्नुभयो, भोले बाबासँग मिल्नुभयो। एकतिरबाट कृष्ण गण्डकी हरि आउनुभयो, अर्कोतिरबाट त्रिशूली हर आएर दुवैको सङ्गम त्यो बीचको भागलाई हरिहर क्षेत्र भनेर भनिएको। प्रेमसँग भनिदिनुहोस् राधे राधे। देवघाट धामको कृष्ण गण्डकीको कृष्णा वेणी पुण्य नदी सर्व पाप क्षयावह अष्टादश मुखाः प्रोक्ता विष्णुलोक प्रदायिनी। विशेष गरेर 18वटा विशेष स्थान मानिन्छ कृष्ण गण्डकीका, विशेष मुखहरू मानिने गर्दछ। त्यो बीचमा के दामोदर कुण्डबाट लिएर देवघाटसम्म आइपुग्दाखेरि 18 मुख, 18वटा विशेष स्थान मानिने गर्दछ। तर कृष्णा गण्डकीको किनारमा जहाँनिर पनि दामोदर कुण्डबाट लिएर बस देवघाट धामसम्म जहाँनिर जुन किनारमा जतापट्टि जसरी पनि यदि कसैले त्यहाँ गएर स्नान गर्दछ भने, त्यहाँ गएर एकपटक जल आचमन मात्रै गर्दछ भने पनि त्यो व्यक्तिलाई भगवान नारायण सँगसँगै भोले बाबाको अतिशय कृपा प्राप्त हुने गर्दछ। बोलो कृष्ण गण्डकीको। यहाँसम्म पनि बताइएको छ, हेर्नुहोस्, यो संसारमा यदि मन्दिर साँच्चीकै मन्दिर यदि बन्छन् भने, यो संसार यदि तीर्थमय यदि साँच्चीकै बनेको छ भने त्यसको त्यो बन्नुमा कृष्ण गण्डकीकै विशेष भूमिका हुन्छ अरे। किन यो संसारमा प्राण प्रतिष्ठा गर्नै नपर्ने एकमात्र भगवान को हुनुहुन्छ? शालिग्राम। अरू सबै मूर्तिहरू बनाउँछौँ, अरू सबै देवी देवतालाई पूजा गर्नु पर्यो भने प्राण प्रतिष्ठा गरेर अनेक विधान गरेर जलमा सुताएर फेरि अन्नमा लगाएर फलमा फेरि राखेर जलादिवास, अन्नादिवास, फलादिवास, घृतादिवास, अनेकौं 5-7 दिन 10 दिनको त्यो प्राण प्रतिष्ठाको विधि हुन्छ, अनि बल्ल त्यो मूर्तिमा प्राण भरिने हो। तर कृष्ण गण्डकीमा प्राप्त हुने जो शालग्राम भन्नुहुन्छ त्यो साक्षात प्राण प्रतिष्ठा गर्नै नपर्ने भगवान हुनुहुन्छ। जो शालग्राम साक्षात विष्णुको अवतार, अर्चा अवतारको रूपमा। एक पटक पनि कोही व्यक्तिले कृष्ण गण्डकीको किनारमा गएर आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिन्छ भने ती पितृहरूले वैकुण्ठको वास प्राप्त गर्दछन्। एक पटक पनि कृष्ण गण्डकीको किनारमा गएर कसैले श्राद्ध गर्छ, तर्पण गर्छ भने ती पितृहरू प्रसन्न भएर गदगद भएर भगवत धामलाई प्राप्त गर्छन्। आफ्ना सन्ततिहरूलाई विशेष आशीर्वाद दिँदै भगवत धाममा पुग्छन् अरे। यहाँसम्म पनि बताउनु भएको छ, स्कन्द पुराणमा प्रसङ्ग आउँछ, गयामा गएर गयया शतधा स्नात्वा प्रयागे शतधा स्नात्वा हरिक्षेत्रे च नैमिषे कृष्णभायां सकृत स्नात्वा फलं तुल्यं लभे नरः। 3,10,000 तीर्थहरू मध्येमा सामान्य तरिकाले सोच्दाखेरि तीर्थहरूको राजा भनेर प्रयागराजलाई मानिन्छ। पहिलो दिनमा मैले सुनाएको थिएँ। अब शास्त्रले के बताउनु भयो त भने प्रयागराजमा गएर, गयामा गएर 100 पटक त्यहाँ डुबुल्की लगाएर 100 पटक पिण्डदान कसैले गर्छ भने, 100 पटक पितृहरूलाई सम्झेर तर्पण यदि दिन्छ भने जति फल प्राप्त हुने हो, 100 पटक गर्दाखेरि, 100 पटक गया धाएर जाँदाखेरि त्यो फल कृष्णा गण्डकीको किनारमा गएर, देवघाट धाममा गएर अथवा मुक्तिनाथ होस्, कहीँ पनि कृष्णा गण्डकीको किनारमा गएर एकै पटक पनि कसैले आफ्ना पितृहरूलाई सम्झेर तर्पण र पिण्ड दिन्छ भने गयामा 100 पटक दिएको भन्दा अझै धेरै फल कृष्ण गण्डकी किनारमा गरेको कर्मको मिल्छ अरे। प्रेमसँग भन्नुहोस् न राधे राधे। अब हामी त पितृ उद्धार नगराई भएको छैन भनेर त्यो नहुँदा नखाँदाको वृद्ध भत्ता जम्मा गरी गरी नभएको पैसा खर्च गर्नलाई जान्छौँ हुम्मिँदै उता कता गयातिर कता कता, होइन? फेरि यो भन्दै गर्दाखेरि गयाको अपमान गर्न खोजेको होइन। गयाको आफ्नै महत्त्व छ, काशीको आफ्नै महत्त्व छ, वृन्दावनको आफ्नै महत्त्व छ, हरेक तीर्थहरूको आफ्नै आफ्नै महत्त्व छन्। तर बुझ्ने कुरा यति मात्रै हो, हामी नेपालीहरू पितृ उद्धार गर्नकै लागि भई नभई वृद्ध भत्ता जम्मा गरी गरी पितृलाई तार्नकै लागि भनेर गया पुग्नु चाहिँ पर्दैन कि हजुर। यो पक्का कुरा हो, यो मैले भनेको होइन, शास्त्रको कुरामा अडिग रहेर बोल्दैछु। पर्दैन जानु हो, दर्शन गर्न जानु छ, समय अनुकूल मिल्छ जानुस्, केही छैन। गया जानुस्, काशी जानुस्, वृन्दावन जानुस्, बेला बेलामा हरेक तीर्थहरूको आनन्द लिनुपर्छ, दर्शन गर्नुपर्छ। तर पितृ उद्धार गराउनकै लागि भनेर हामी गया र काशी कहाँ हो कहाँ धाउनु पर्दैन। हाम्रै नेपालमा बग्ने कृष्णा गण्डकी परम पावनी हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ। संसारभरिको तीर्थहरूको राजा, साँच्चै महान तीर्थ यदि कोही हो भने कृष्णा गण्डकी हो, आदि प्रयाग देवघाट धाम हो। यस्तो दिव्य महिमा र गरिमा यहाँ बताउनु भएको छ शास्त्रकारहरूले। कृष्णा वेणी पुण्य नदी सर्व पाप क्षयावह साष्टादश मुखा प्रोक्ता विष्णुलोक प्रदायिनी। जो साक्षात भगवान विष्णुको त्यो दिव्य धाम दिनेवाला, भगवानको त्यो दिव्य स्थानलाई प्राप्त गराउनेवाला हुनुहुन्छ। आउनुहोस्, एउटा मिठो भजन हामीले गाउँछौँ कृष्ण गण्डकीकै है, अति सुन्दर छ। जय होस्। दामोदर कुण्डबाट बग्दै बग्दै कहाँ आउनुभयो? देवघाटमा, होइन? मुक्तिनाथ की गण्डकी देवघाटैमा, मुक्तिनाथ की गण्डकी
देवघाटैमा,
नारायण गाउँदै गाउँदै जाउँ है बाटैमा, मुक्तिनाथ की गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँला बाटैमा, मुक्तिनाथ की गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँ है बाटैमा। जाने कि नजाने देवघाट? जाने जति भक्तहरूले बाबु अलि चक्क आवाज खुलेन क्या, तानिरहेको छ एकदम।
फुले अलिक टाढाबाट टिप्नु बनाऊ। हे मुक्तिनाथ के गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँला बाटैमा। मुक्तिनाथ के गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँला बाटैमा। कृष्णा गण्डकीको मुक्तिनाथ धामको देवघाट धामको। हे मुक्तिनाथ के गण्डकी देवघाटैमा, नारायण गाउँदै गाउँदै जाउँला बाटैमा। मुक्तिनाथ के गण्डकी देवघाटैमा, नारायण गाउँदै
जप्दै जाउँ है बाटैमा,
ए नारायण जप्दै जप्दै जाउँला बाटैमा।
नारायण जप्दै जप्दै जाउँ है बाटैमा।
हरे कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड,
गङ्गा दामोदर
दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि बोल। हरे कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो। कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ,
हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। भक्तवत्सल भगवानको। हामी सबैजना बसेर पुकारौँ न एकैछिन कृष्ण गण्डकीलाई है। सबै सिधा भएर बस्नु त, दुई हात जोडौँ सबैले। हे कृष्ण तिमीलाई सम्झी मनले, मनै मनले देवघाट पुगेर आउने अब एकछिन हुन्छ। मनै मनले हामी देवघाट पुगेर आउने, छिटै आओस् त्यो दिन कृष्ण गण्डकीमा गएर डुबुल्की लगाउन पाइयोस्, त्यहाँको चरणामृत पान गर्न पाइयोस्। मनै मनले पुकार गर्दै भनौँ, हे कृष्ण तिमीलाई सम्झी मनले रोइरहेको छु नि, तिम्रो दर्शन पाउनु कुन घडी तडपिरहेको छु नि, तिम्रो काखमा लगाई डुबुकी तृष्णा मेटाउँछु नि, आशीर्वाद मलाई देऊ जननी चाँडै म आउँछु नि, आशीर्वाद देऊ मलाई जननी चाँडै म आउँछु नि। गालामा पसिना भएर हरिको श्री गण्डकी नामले ख्याति पाई अनेक भक्तहरूको कल्याणका कामले, सालग्राम दिएर विश्वभरमा सन्मार्ग दर्शाउँदै बग्नो हुन्छ हजुर मुक्ति पथको सन्मार्ग दर्शाउँदै।
कालीका जलमा डुबेर जसले एक बार स्नानै गर्यो, भन्छन् शास्त्र सदा त्यही जन्मले संसार सिन्धु तर्यो। भन्छन् शास्त्र सदा त्यही जन्मले संसार सिन्धु तर्यो। थोपा मात्र पर्यो भने मुख विषे श्री गण्डकीको जल, बुद्धि सप्रण जान्छ तीर्थ जलले बन्छन् तिनी निर्मल। बुद्धि सप्रण जान्छन् तीर्थ जलले बन्छन् तिनी निर्मल। यसरी गण्डकीको महिमा, गण्डकीको महत्व यहाँ शिव पुराणले बताउनु भएको छ। अन्य पद्मपुराणमा छ, स्कन्द पुराणमा छ, अनेकौं पुराणहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन् हाम्रो देशमा रहेको तीर्थ श्री कृष्ण गण्डकीको महिमा र गरिमालाई। हामी कहीँ मन्दिरमा दर्शन गर्न गयौँ भने, है, कहीँ पनि मन्दिरमा दर्शन गर्न गयौँ भने पुजारीजीले भित्रबाट पूजाको थाली लिएर आउनुहुन्छ, हो कि होइन? टीका लगाइदिनलाई। टीका लगाइदिएपछि यसो हातमा केही खाना दिनुहुन्छ। के खाना दिनुहुन्छ? चरणामृत। चरणामृत खान दिनुहुन्छ टीका लगाइदिइसकेपछि। हरेक मन्दिरमा त्यो विशेष त्यो चलन हुन्छ, त्यो नियम हुन्छ। अब त्यो हामीलाई खान दिएको चरणामृत कसरी बनेको हुन्छ? असली चरणामृत यदि हो भने कसरी बन्या हुन्छ थाहा छ? त्यो चरणामृत भनेको अरू केही होइन, भगवान शालग्राम भगवानलाई स्नान गराएको जल नै हो। अब त्यो चरणामृत खाने मन्त्र के हो? अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। के भन्दै खानुपर्ने रहेछ, के भन्दै खाइँदो रहेछ, शास्त्रले के भन्दो रहेछ, त्यो चरणामृत खाँदाखेरि के भन्नुपर्छ भन्ने विधिवत बनाउनु भएको रहेछ शास्त्रकारले भने, अकाल मृत्युहरणम, जसले प्रत्येक दिन चरणामृत शालग्राम भगवानलाई स्नान गराएको जल पान गर्छ, पिउँछ, ग्रहण गर्छ भने त्यो व्यक्तिको अकालमा मृत्यु हुँदैन। सर्वव्याधि विनाशनम, अनेकौं दुःख कष्टहरू सब नाश भएर जान्छन् बिस्तारै बिस्तारै। प्रारब्धमा धेरै नै दुःख पाउनु लेखेको थियो भने पनि सानोतिनो घटनाबाट त्यो टरेर जान्छ। त्यति मात्रै होइन, अझै गजबको कुरा त तल्लो लाइनमा छ। विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म न विद्यते, जसले नियमित भगवान शालग्रामलाई स्नान गराएर जलपान गर्छ, आफ्ना छोराछोरीलाई दिन्छ, पिउन दिन्छ, जसले त्यो जलपान प्रत्येक दिन गर्दछन् भने ती व्यक्तिहरूको अर्को जन्म लिएर यो धरतीमा दुःख पाउन आउनै पर्दैन अरे। उनीहरूले विशेष भगवानको धामलाई नै प्राप्त गर्दछन्। त्यस्तो दिव्य महिमा बताउनु भएको छ। कालीका जलले डुबेर जसले एक बार स्नानै गर्यो, भन्छन् शास्त्र सदा त्यही जन्ममै संसार सिन्धु तर्यो। भन्छन् शास्त्र सदा त्यही जन्ममै संसार सिन्धु तर्यो। यो भवरूपी सागर, संसार रूपी सागरमा पुनः फेरि गाडिनु डुब्नु पर्दैन अरे कृष्ण गण्डकीको जल आचमन गर्नाले, शालग्राम भगवानलाई स्नान गराएको त्यो जल आचमन गर्नाले। एउटै शालग्रामलाई स्नान गराएको जलको त यति धेरै महत्त्व छ भने कृष्ण गण्डकीमा त त्यस्ता करोडौँ शालिग्रामहरू हुनुहुन्छ के। दामोदर कुण्डमा गएर आँखा चिम्म गरेर हातमा तुलसी पत्र यसरी छोडिदियो भने त्यहाँ आफै शालग्राम आएर ग्रहण गर्ने त्यस्तो दिव्य गण्डकी नदी हुनुहुन्छ। शालग्राम भगवान साक्षात देवता, प्राण प्रतिष्ठा गर्नै नपर्ने देवता, जो करोडौँ करोडौँ आफ्नो गर्भमा राखेर बगिरहनु भएको छ कृष्ण गण्डकी। अनि महत्त्व हुँदैन त? अब हामी चाहिँ यस्तो महत्त्व हाम्रै देशमा भएको नदीको नबुझेर जान्छौँ बाहिर बाहिर धाइरहेका हुन्छौँ, भइ नभई खर्च गरी गरी। त्यही भएर आफ्नो देशमा भएका नदीहरूको महत्त्व र महिमा बुझ्नुपर्छ हामीले। पशुपतिनाथको कम महत्त्व छैन हजुर, मुक्तिनाथको कम महत्त्व छैन, हलेसी महादेव, पाथीभारा, अनेकौं तीर्थहरू यहाँ भएका गण्डकी, कोशी, कर्णाली, यी नदीहरूको कम महत्त्व छैन। बाहिर नजानु भनेको होइन, ठिक छ दर्शन गर्न घुम्न जानु समय समयमा, तर पहिला आफ्ना देशभित्र रहेका नदीहरूको तीर्थहरूको महत्त्वलाई बुझौँ। हाम्रो एउटा यो अभियान नै लिएर हिँडेका छौँ हामी। कहीँ गएर नयाँ मन्दिर निर्माण गर्नु छ, गुरुजी आउनुहोस् भन्यो भने बनु, त्यति छिटै सर जान त्यति इच्छा लाग्दैन मलाई त। तर कहीँ पिछडिएका मन्दिर छन्, कहीँ सेवा पूजा चलाउनै गाह्रो अवस्थामा भइसकेको छ, वर्षौँ वर्षदेखिको सिद्धपीठ हो तर ओझेलमा परिरहेका छन्। गुरुजी यो मन्दिरको विकास छ, यसलाई प्रचार गर्नु छ भनेर यदि कसैले भन्छ भने त्यहाँ हुमिएर जान मन लाग्छ। किन? त्यो हाम्रो दायित्व हो नि त, हाम्रो कर्तव्य हो। पिछडिएका मन्दिरहरू, जो ओझेलमा परेका तीर्थहरूलाई प्रचार गर्न विश्व सामु पुगाउने, हाम्रा तीर्थहरूको प्रचार प्रसार गर्नु छ। यहाँ त पहिला पहिला के भयो भने पढे लेखेका भारततिरका विद्वानले सब भारततिरका नदीहरू तीर्थहरूको महिमा खुब गाइदिए। अब हामीहरूलाई बिचरा लाग्न थाल्यो, ए भारत नगइकन त पितृ उद्धारै हुँदा रहेनछन् भन्ने लाग्न थाल्यो। जति बाहिर बाहिरका तीर्थ नदीको महिमा छ नि, त्योभन्दा हजार गुणा धेरै हाम्रो नेपाल देशभित्र रहेका नदीहरूको महिमा छ। हजुर प्रेमसँग भनिदिनुहोस् राधे राधे। ताली बजाउनुहोस् न एकपटक सबैले। हामी त्यस्तो देवभूमिमा बस्नेवाला हौँ, हामी त्यस्तो भगवानको नगरीमा बस्नेवाला भक्तहरू हौँ। कति ठुलो कृपा भगवानले हामीलाई गर्नुभएको रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी विभिन्न प्रकारका नदीहरू तीर्थहरूको विषयमा चर्चा गर्नुभएको छ। तुङ्गभद्रा नदीको विषयमा पनि यहाँ केही चर्चा छ, सुवर्णमुखा नदीको विषयमा चर्चा छ, सरस्वती नदीको विषयमा यहाँ विशेष चर्चा गर्नुभएको छ, यमुना गङ्गा आदिका विषयहरूमा पनि यहाँ केही केही चर्चाहरू बताउनु भएको छ। पुण्यक्षेत्रे कृतं पुण्यं बहुधा ऋद्धिमीक्षते, पुण्यक्षेत्रे कृतं पापं महदण्ड पिजायते। हामीहरूले पुण्य क्षेत्रमा गएर, जस्तै यस्तै ठाउँ के हामी शिवालय भोले बाबाको नजिकै आएर भोले बाबाकै कथा सुन्नको लागि यहाँ बसेका छौँ, बाबाकै काखमा छौँ है। चाहे देवघाट, चाहे कुनै अरू मन्दिर होस्, कुनै तीर्थ होस्, कुनै नदीको सङ्गम होस्, त्यस्ता पुण्य स्थानमा गएर, यस्ता पुण्य स्थानहरूमा आएर थोरै मात्रै कर्म गऱ्यौँ भने पनि पुण्य धेरै मिल्छ अरे हजुर है। धेरै पूजा गर्न जप गर्न भ्याएनौँ, यहाँ अन्यत्र घरमा बसेर 1008 जो जप गर्थ्यौँ नि, अब यस्ता पुण्य ठाउँमा आएर थोरै एक माला मात्रै पुरा गऱ्यौँ भने पनि धेरै फल प्राप्त हुन्छ अरे। यस्ता पुण्य ठाउँमा आएर थोरै मात्रै दान गऱ्यौँ भने पनि धेरै पुण्य प्राप्त हुन्छ अरे। यस्ता ठाउँमा आएर कसैको नराम्रो सोचियो भने हैन, यस्तो ठाउँमा आएर केही गल्ती गर्यो भने पनि सजाय पनि धेरै नै मिल्छ। फेरि अरू ठाउँमा गरेको गल्तीलाई, अरू ठाउँमा गरेका भुलचुकहरूलाई पनि यहाँ सुधार्ने ठाउँ हो यो भनेको। अन्य क्षेत्रे कृतं पापम पुण्यक्षेत्रे विनश्यते, पुण्यक्षेत्रे कृतं पापम वज्रलेपो भविष्यते। अन्यत्र गरेका गल्तीहरू, अन्यत्र गरेका पापहरू धुने ठाउँ भनेको यो पुण्य क्षेत्र हो, यस्तो ठाउँ हो, भोले बाबाको काख हो, भोले बाबाको नगरी हो, यो सत्संग हो। यहाँ आएर थोरै कथा सुने पनि धेरै पुण्य मिल्छ, यहाँ आएर थोरै सेवा गरे पनि धेरै पुण्य मिल्छ, यहाँ आएर थोरै दान गरे पनि धेरै पुण्य मिल्छ, तर यहाँ आएर थोरै गल्ती गरे पनि धेरै नै सजाय मिल्छ। फेरि अन्यत्र गरेको गल्तीलाई यहाँ धुने ठाउँ हो यो। यहीँ आएर पनि गल्ती गर्न थाल्यौँ, अरूको नराम्रो सोच्न थाल्यौँ, कुभलो सोच्न थाल्यौँ भने पुण्य क्षेत्रमा आएको गल्ती, गरेको गल्ती वज्र लेपन गरे जस्तो हुन्छ अरे के, त्यो जान फेरि गाह्रो हुन्छ धेरै। त्यही भएर खुब सतर्क हुनुपर्छ। यस्तो ठाउँमा आएर सकेसम्म हे भगवान अपराध नहोस्, मबाट कुनै गल्ती नहोस्, कसैलाई सकेसम्म सेवा गर्न सकौँ, होइन भने कसैको नराम्रो नहोस्, मेरो कारणले गर्दा कसैको आँखाबाट आँसु नझरोस्। भगवानप्रति सधैँभरि नतमस्तक हुनुपर्दछ। अभिमान र अहङ्कारलाई त्यागेर सधैँभरि प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको।